परिवारले मलाई अहिलेसम्म यहाँ एक्सेप्ट गर्नुभएको छैन, मेरो बाबा मम्मीले मलाई अहिलेसम्म चाहिँ कुरा गर्नुभएको छैन भन्नुभयो। त्यो चाहिँ मलाई अलिकति दुःख कहाँ लाग्छ भने
मेरो घर परिवारको त बोल्ने कुरै भएन, बोल्दै बोल्नुहुन्थेन। आजकल चाहिँ अब यो वर्षदेखि चाहिँ बोल्न थाल्नु भएको छ।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
नमस्कार दर्शकवृन्द, जी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म कुमार भट्टराईको नमस्कार। र आज हामीसँग अनिल वाग्ले हुनुहुन्छ। उहाँको पक्कै पनि उहाँको खुट्टा नचल्ने, त्यसपछि अब आर्थिक स्थिति नै कमजोरी, उहाँको घर परिवारमा पनि कमजोरी, गरिबी हुनुभएको कारणले गर्दाखेरि उहाँको उपचार गर्नलाई एकदम गाह्रो भइरहेको छ। त्यसैले उहाँहरूको हामीले एउटा भिडियो लिन खोजिरहेको छौँ। पक्कै पनि हामीले यो भिडियो खिचिसकेपछि हजुरहरूलाई मनपर्छ भन्ने पूर्ण आशा राखेको छु। तपाईँहरूलाई मन पऱ्यो भने पक्कै पनि उहाँहरूको त्यो भिडियो हेरिसकेपछि पुरै फुल्ली भिडियो हेर्नुहोला। भिडियो हेरिसकेपछि जी इन्टरटेनमेन्टलाई लाइक, सेयर, सब्सक्राइब अनि त्यहीँ रहेको घन्टीलाई चाहिँ दबाउन नबिर्सिनु होला। र सम्पूर्ण साथीहरूले हेरेर उहाँको भिडियोलाई सम्पूर्ण दर्शक माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ तपाईँहरूको सानो सानो सहयोगले उहाँको जीवनलाई राम्रो हुन्छ भने हामीले सहयोग गर्नुपर्छ। त्यसैले हामी सम्पूर्ण दर्शकवृन्दहरू र जति नै देश विदेशमा रहनुहुने र नेपालमा बस्नुहुने सम्पूर्णले यो जी इन्टरटेनमेन्टलाई चाहिँ सेयर, कमेन्ट गरिदिनु होला। उहाँको भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। फेरि पनि तपाईँहरूले जे भने पनि हामी उहाँको भिडियोलाई त्यही अनुसार हामी खिच्नेछौँ। तपाईँहरूले कमेन्ट गर्नुहोला, के कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला। म उहाँतर्फ जान चाहन्छु।
नमस्ते।
हजुर, घर?
मेरो घर नवलपरासी।
नवलपरासी। अनि तपाईँको यो खुट्टा यस्तो भएको रहेछ, कहिलेदेखि यस्तो भएको?
मेरो जन्मै यस्तो हो।
जन्म यस्तो हो?
हजुर।
अनि तपाईँ यो उपचार गर्नुको क्रममा चाहिँ कहाँ कहाँ जानुभयो?
हामी अब मलाई चाहिँ अब जन्मेको जुन 10-12 दिनदेखि नै अब धेरै ठाउँमा लानुभयो।
हजुर।
अब कहीँ जाँदा पनि भएन। तपाईँको काठमाडौँ त आउने जाने आउने जाने आउने जाने, तपाईँको जुन बनेपामा एउटा अपाङ्ग बाल अस्पताल छ होइन, त्यहाँ चाहिँ धेरै बाबा मम्मीले धेरै दुःख गर्नुभयो, ल्याउनु भयो।
हजुर।
जन्मेको 12-15 दिनदेखि नै चाहिँ अब घरको अब यताउता सबै घराइसी कुराहरू हुन्छ होइन, त्यसलाई चटक्कै छाडेर मलाई भनेर चाहिँ धेरै दुःख गर्नुभयो। जति गर्दा पनि केही सिप नलागेर अब चाहिँ अब नेपालमा चाहिँ यो उपचार नहुने भएपछि अब के गर्नुपर्छ भनेर चाहिँ अब पढाउनु भयो।
हजुर।
अब पढाउनु भयो, ठुलो बनाउनु भयो होइन। अब अहिले यस्तै छ।
मैले हजुरकोले गाउनु पनि हुन्छ भनेर सुनेको थिएँ। अब सिरियस कुरा मात्रै गर्नुभन्दा अगाडि एउटा मिठो गीत जाओस् न त।
हो, म एउटा चाहिँ दोहोरी गायक पनि हो।
हजुर।
मैले 2068 सालमा एउटा जुन आफ्नो अवस्था, आफू जुन अवस्थामा छु त्यस्तै नै गीत बनाएर चाहिँ मैले बजारमा ल्याएको थिएँ।
हजुर।
त्यो गीत चाहिँ धेरैले मन पराइदिनु भयो।
हजुर।
मलाई म चाहिँ अनिल वाग्ले भनेर चाहिँ चिनिने वातावरण मिलाइदिनु भयो। म त्यही गीत चाहिँ गीताउन चाहन्छु। मुक्ति पाइन कहिल्यै नि पिरबाट, कहिल्यै नि पिरबाट, कठै भन्दै धकेल्छन् भिरबाट, आफ्नो भाग्य आफैले लेख्न मन लाग्छ। मलाई मात्रै सजाय दिनेलाई एकै पटक देख्न मन लाग्छ।
कहिल्यै नि पिरबाट, कहिल्यै नि पिरबाट कठै भन्दै धकेल्छन् भिरबाट, आफ्नो भाग्य आफैले लेख्न मन लाग्छ। मलाई मात्रै सजाय दिनेलाई एकै पटक देख्न मन लाग्छ। मलाई मात्रै सजाय दिनेलाई एकै पटक देख्न मन लाग्छ।
साह्रै मिठो गीत गाउनुभयो। सम्पूर्ण दर्शकबिनहरू देख्नु भइहालेछ तपाईँहरूले, उहाँको आर्थिक स्थिति पनि साह्रै कमजोरी छ। म उहाँसँग अरू कुरा अझै बुझ्न गइरहेको छु। तपाईँको यो इन्डिया पनि जानुभयो भनेर भन्दै हुनुहुन्थ्यो, इन्डिया चाहिँ के गर्नु जानुभयो?
हजुर, यो इन्डियामा अब चाहिँ नेपालमा जति धाइयो होइन, धाइसकेपछि अब नेपालमा उपचारको लागि केही नहुने भइसके पछाडि आजभन्दा 5-6 वर्ष अगाडि एउटा चाहिँ सूचना आयो, जुन नारायण सेवा संस्थान उदयपुर राजस्थानमा चाहिँ जुन उपचार हुन्छ अरे भन्ने कुरा थाहा पाइसकेपछि उपचारको क्रममा गइयो।
हजुर
पहिला चाहिँ खुट्टा मेरो अझै यस्तो थियो है, पुरा यस्तो जेलिएको थियो पहिला पनि।
हजुर हजुर
अब बिस्तारै बिस्तारै यति चाहिँ जुन यो काठमाडौँमै उपचार गर्दाखेरि यति चाहिँ भयो, मेरो खुट्टा यतिको सिधा हुन्थेन होइन। अनि त्यसपछि जुन इन्डिया गइसकेपछि तपाईँको यताबाट चाहिँ चिर्ने होइन, चिरफार गर्ने सबैतिर गरेर नसाहरू तन्काएर खुम्चेको नसाहरूलाई चाहिँ चिरेर जुन मेसिनद्वारा चाहिँ सिधा बनाइयो।
हजुर।
अहिले चाहिँ यो खुट्टा यतिको भइरहेछ। जे होस् खुट्टा अलिक काम चाहिँ गर्छ, टेक्न चाहिँ मिल्छ यताउता होइन।
ए, कति जति लाग्यो खर्च?
अब मेरो खर्च आइजाइ हो, आइजाइ खर्च तपाईँको त्यहाँ गएर अब बस्नु पऱ्यो होइन।
हजुर
अब जुन त्यो हस्पिटलले चाहिँ उपचारको क्रममा त्यो जुन अपरेसन गर्दाखेरि चाहिँ त्यसको चाहिँ शुल्क नलाग्ने रहेछ।
हजुर।
अरू चाहिँ अब जाने आउने त्यहाँ बस्ने खानु पऱ्यो। त्यो गर्दाखेरि लगभग
अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा बाबा मम्मी भाइ अब श्रीमती म।
हजुर। अनि तपाईँको यो आर्थिक स्थिति चाहिँ कहाँबाट ल्याएर उपचार गराइरहनु भएको छ अहिले? कसरी लिएर आउनु भएको छ, कहाँबाट ल्याउनु भएको छ?
अब सहयोग भन्ने कुरो छैन, सबै अब घरबाटै जुटाउने हो, दुःख दुःख गर्ने।
हजुर। घरमा के छ, जग्गा जमिन सम्पत्तिहरू के छ?
जग्गा जमिन छैन छैन छैन।
जग्गा जमिन छैन। अनि कसरी तपाईँले जुटाउनु भएको छ त, कस्तो तरिकाले उपचार गराउँदै हुनुहुन्छ?
अब घरको अवस्था कुरा गर्दाखेरि बाबा शिक्षक हो होइन, शिक्षक भए पनि अब बाबाले सानोदेखि अब भन्दाखेरि रुन मन लाग्छ। अब सानोदेखि धेरै दुःख गर्नुभयो। अब एउटाको जागिरले तपाईँको त्यही 15-20 हजारको जागिर हुन्थ्यो। अब घर आएपछि घरको घर परिवार हेर्न पर्यो। अब तपाईँको महिनामा दुईचोटि 15 दिनमा चाहिँ काठमाडौँमा सानोमा अब उपचार गर्ने क्रममा 15-15 दिनमा चाहिँ दुईचोटि काठमाडौँ आउने जाने गर्नु पर्थ्यो। अब अवस्था आर्थिक अवस्था एकदमै कमजोर छ। आय स्रोत भनेको त्यही एउटा मात्रै हो।
हजुर।
अब अहिलेसम्म जेनतेन गरेर चाहिँ गरिरहनु भएको छ, त्यही हो।
अनि बिहे पनि गरिसक्नु भएको रहेछ। कति सालमा बिहे भयो हजुरको?
हजुर, मेरो 72 साल।
72 सालमा।
हजुर।
म यतापट्टि जान्छु।
हस्।
हजुरको नाम?
सविता सिग्देल।
सविता सिग्देल।
हजुर
तपाईँले उहाँसँग बिहे गर्नुभयो, कति सालमा बिहे गर्नुभयो?
हजुर। 2072।
2072 सालमा। अनि श्रीमानको यस्तो अवस्था छ, तपाईँलाई कस्तो लाग्छ? अब श्रीमान यस्तो छ, उपचार गर्नलाई खर्च छैन, गरिब हुनुहुन्छ, कसरी जुटाउनु भएको छ, कस्तो तरिकाले गर्नुभएको छ, त्यो सबै कुराहरू एकचोटि सर भनिदिनुहोस् न मलाई।
भन्छ।
ठिकै छ, हामी यता उहाँसँग कुरा गर्छौँ। पक्कै पनि उहाँले चाहिँ अलिकति रुन खोज्नुभयो, पीडा साह्रै नै दुःख लाग्दो पीडा रहेछ।
हजुर।
त्यसैले हजुरको पक्कै पनि यो उपचार गर्ने क्रममा धेरै नै खर्च भयो होला होइन?
हजुर।
अब उहाँदेखि तपाईँ अहिले उहाँ नवलपरासीदेखि यहाँ कसरी आउनुभयो?
नवलपरासीदेखि म गाडीमै हो।
गाडीमा आउनुभयो।
हजुर।
गाडीमा आउँदाखेरि तपाईँलाई कतै गाह्रो त भएन?
अब गाह्रो त हुन्छ, अब व्हिलचेयर हाल्न मान्दैन अब गाडीमा, अब एकदमै धेरै प्रयास गर्नुपर्छ।
हजुर, व्हिलचेयरमै आउनु पऱ्यो उहाँदेखि।
अब व्हिलचेयरबाटै आउनु पऱ्यो, आवजात गर्नु पऱ्यो, यहाँ आएपछि नि व्हिलचेयरमा हिँड्नु पऱ्यो।
हजुर
तपाईँको फेरि अब सामान्य रूपमा हिँडडुल गर्न नपाइने, जहाँ जान पनि ट्याक्सी नै लिनुपर्ने, केही टाढा जानु पऱ्यो भने अब बसहरूले नहालिदिने, व्हिलचेयर हाल्न गाह्रो मान्ने।
हजुर हजुर।
त्यति भएपछि जिन्दगी अति नै गाह्रो छ।
ए, हजुरको श्रीमती त रुनुभयो, पक्कै नै धेरै नै पीडा छ होला, दुःख धेरै नै छ होला।
हजुर, दुःख धेरै छ। हजुर।
अब आर्थिक स्थिति पनि कमजोर रहेछ। तपाईँको यो शरीर अब अहिले चाहिँ तपाईँको के भनेको छ डक्टरहरूले?
डक्टरले अब एउटा चाहिँ अब कम्प्लिट भयो के अरे होइन, अब यसको चाहिँ गर्न बाँकी नै छ।
हजुर हजुर
अब अवस्था त्यस्तै छ, गाह्रो छ, अब पैसै चाहिन्छ जे गर्दा पनि। अब अहिले चाहिँ एकछिन जान सकेको छैन। अब हुन चाहिँ बैशाखी टेकेर जुन यो गरिसकेपछि बैशाखी टेकेर हिँड्न चाहिँ मिल्छ भन्छ डक्टरले, भन्दाखेरि अब कोसिस गर्दैछु।
हजुर। हजुरको बच्चा बच्ची त भएको छैन?
छैन,
कति वर्ष भएर बिहे गरेको?
मेरो 4-5 वर्ष भयो।
4-5 वर्ष भयो।
हजुर।
देख्नुभयो दर्शकबिन, तपाईँहरूले उहाँहरूको आर्थिक स्थिति पनि साह्रै कमजोरी छ। उहाँको श्रीमती त्यो पीडा सहन नसकेर उहाँको आँखाबाट आँसु झरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पक्कै पनि यो दुःखको घडीमा सम्पूर्ण दर्शकबिनहरूले माया गरेर, उहाँहरूलाई माया गरेर अझै धेरैभन्दा धेरै माया गरेर उहाँलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। र यो उहाँहरू अहिले एकदम दुःखीको घडीमा हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि उहाँलाई यो दुःखको भन्दा पनि अहिले अलिकति रमाइलो गर्ने माहौलमा जान्छु म। उहाँको केही गीतहरू उहाँलाई गाउन लाउनेछु। तपाईँको अहिलेसम्म बजारमा कतिवटा एल्बम आयो?
मेरो अब मन त एकदमै धेरै, म अब चाहिँ राम्रोसँग गीत गाएर अब चर्चित हुँ भन्ने त अब मन सबैलाई हुन्छ।
हजुर
अब तपाईँको कमजोरी त्यही अब आर्थिक अवस्थै कमजोरी भइसकेपछि केही गर्न सकिँदैन।
हजुर
अब जेनतेन गरेर मैले जुन त्यही आफ्नो भाग्य आफूले लेख्न मन लाग्छ, जुन मैले अगाडि गाइसकेको छु, त्यसकै अपोजिट साइडमा जुन एउटा रोइला गीत पनि बजारमा आइसकेको छ।
हजुर हजुर। तपाईँले सबैभन्दा फर्स्टमा कुन चाहिँ गीत निकाल्नुभयो बजारमा?
मैले मेरो जुन आफ्नो भाग्य।
आफ्नो भाग्य, त्यो गाएर सुनाइदिनुहोस् न।
हजुर।
ए, अघि गाएर सुन्नुभयो, सरी।
हजुर हजुर।
अर्को त्योभन्दा पछि कुन गाउनुभएको छ?
त्यसको पछाडि एउटा जुन रोइला गीत छ, म त्यो गीत गाउन चाहन्छु।
हजुर, ओके, हुन्छ।
हे दिनमा भोक छैन, रातमा निन्द्रा हरायो, कसले यस्तो गरायो। दिनमा भोक छैन, रातमा निन्द्रा हरायो, कसले यस्तो गरायो। दिनभर ठिटी हेर्ने, रातभर तारा गन्ने, धन चोर्नेलाई चोर भन्छन्, मन चोर्नेलाई के भन्ने। दिनभर ठिटी हेर्ने, रातभर तारा गन्ने, धन चोर्नेलाई चोर भन्छन्, मन चोर्नेलाई के भन्ने। ओए धन चोर्नेलाई चोर भन्छन्, मन चोर्नेलाई के भन्ने।
साह्रै मिठो गीत गाउनुभयो, अति नै मन छुने गीत गाउनुभएको छ। पक्कै पनि म फेरि एकचोटि हजुरको श्रीमतीपट्टि जानेछु, एकचोटि बोलिदिनु होला प्लिज, नरोइदिनु होला। यो पीडा त अब सबैसँग भइहाल्छ है, तपाईँहरूको अझै धेरै पीडा रहेछ, त्यसैले त्यो पीडालाई चाहिँ एकछिनको लागि भुलिदिनु होला। तपाईँ उहाँसँग बस्नुभएको छ होइन, उहाँलाई त तपाईँले धेरै केयर गर्नुहुन्छ, उहाँले भन्नुभएको थियो धेरै केयर गर्नुहुन्छ मलाई भनेर। कस्तो लाग्छ तपाईँलाई उहाँसँग जीवन बिताउँदाखेरि, उहाँको यो गरिबी पीडा देखेर तपाईँलाई कस्तो लाग्छ?
खुसी छु जे भए पनि।
खुसी हुनुहुन्छ?
हजुर।
तपाईँलाई यस्तो उहाँको यस्तो खुट्टाहरू देखेर, यहाँको यस्तो शरीर देखेर तपाईँले यति यस्तो हुँदा पनि तपाईँले धेरै माया गर्नुभएको छ। तपाईँ जस्तो श्रीमती पाउन त उहाँ पनि भाग्यमानी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँको दुईजनाको जीवनको एकदम राम्रो होस् होइन। तपाईँ बोल्न चाहनु भएन, तपाईँलाई ठिकै छ, केही छैन। फेरि म उतैतिर जान्छु। तपाईँ काठमाडौँ आउनुभएको छ, अहिले चाहिँ काठमाडौँ के गर्न आउनुभएको?
काठमाडौँ उपचारकै लागि हो।
उपचारकै लागि हो।
हजुर।
कहिले आउनुभएको काठमाडौँ?
काठमाडौँ आएको भयो, धेरै भयो, लगभग झन्डै झन्डै लगभग 3 महिना जति हुन लाग्यो।
ए, अब कति महिना बस्नुहुन्छ? अब के भनेको छ डक्टरले?
अब ग्यारेन्टी छैन, अब कहिले के कहिले के हुन्छ।
ए, मैले उहाँको पनि यो हातमा तपाईँको यो क्यानल देखेको छु। के भएर तपाईँले यो क्यानल लगाउनु भयो?
विकनेसको कारण।
विकनेसको कारणले।
हजुर।
भनेपछि दुईजना बिरामी।
हजुर।
अनि तपाईँको उहाँ पनि बिरामी हुनुहुँदो रहेछ, तपाईँ पनि बिरामी। तपाईँहरू अब कसरी हस्पिटल जानुहुन्छ? कसले लगिरहेको छ अहिले हस्पिटलमा?
अब
कहाँ बस्नुभएको छ?
मेरो चाहिँ अब मेरो दिदी हुनुहुन्छ एकजना होइन, मेरो आफ्नै दिदी, दिदी घर काठमाडौँ, जुन हामी अहिले त्यहाँबाट चाहिँ कुरा गरिरहेका छौँ।
हजुर
अब उहाँ मेरो भिनाजु हुनुहुन्छ होइन।
हजुर
त्यसपछि यहीँ बसिरहेको छु। अब यताउता गर्ने बेलामा जाने बेलामा दिदी भिनाजुले सपोर्ट गर्नुभएको छ।
हजुर।
अब हिँड्ने क्रममा त्यही नै हो।
तपाईँहरूलाई दिदी भिनाजुले कति धेरै नै सपोर्ट गर्नु, कतिको सपोर्ट गर्नुभएको छ?
अब सपोर्ट नपाएको भए त अब काठमाडौँ जस्तो ठाउँमा अब हामी यसरी बस्नै सकिन्थेन नि त।
हजुर। दिदी भिनाजु पनि कोठा लिएर बस्नुभएको रहेछ है। दिदी भिनाजुको पनि आर्थिक स्थिति कमजोर रहेछ।
हजुर।
अनि तपाईँ अब हस्पिटल अब कहिलेसम्म जानुपर्छ भनेको छ डक्टरले, के भनेको छ?
अब जहिले गयो अब चाहिँ तपाईँको जुन हस्पिटलमा जुन ट्रिट गरिन्जेलसम्म ठिक भयो जस्तो हुन्छ, त्यस पछाडि फेरि अब हामी जुन घरमा आइन्छ, आइसके पछाडि फेरि समस्या अब देखिन थाल्छ। गयो अब फेरि यो गर्न पर्यो भन्ने, अब यस्तो गर्ने भन्ने कुरो हुन्छ।
हजुर
अब डक्टरले भनेपछि कुरा गर्नु पर्यो। अब गर्दा गर्दै त्यत्तिकै भइरहेछ, अब कुनै भरै छैन।
हजुर।
खर्च त धेरै भइसकेको छ। अब हजुर
तपाईँको यो खुट्टा तपाईँको दुइटै खुट्टा नचल्ने नि हो?
हजुर, मेरो नचल्ने भन्दा नि यस्तै हो।
कसरी हिँड्न चाहिँ कसरी हिँड्नुहुन्छ?
म जुन चारपाउले जुन घोडा र गरेर।
ए, एकचोटि यहाँबाट त्यहाँसम्म हिँड्नुहोस् त, कसरी हिँड्नु रहेछ? अहिले त फर्किनु। धेरै गाह्रो रहेछ तपाईँलाई त।
हजुर,
अनि खाना खाना पनि गाह्रो हुन्छ होला, टोइलेट जान पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अनि के गर्नुहुन्छ त त्यतिखेर? टोइलेट जाने बेलामा के गर्नुहुन्छ, खाना खाने बेलामा के गर्नुहुन्छ?
अब टोइलेट जाने बेलामा त अब जसोतसो गरेर भए पनि अब चाहिँ समातेर लाने हो। तपाईँको टोइलेटमा अब एउटा हिसाबले टोइलेट फेरि फोहोर पनि हुन्छ, त्यति बेला बस्न पनि गाह्रो, समात्नुपर्छ।
हजुर।
अब त्यही नै हो, त्यहाँभन्दा धेरै त के बोल्छु।
अनि तपाईँको यो हात पनि चल्दैन के हो?
मेरो यो हात यस्तै हो।
ए, साह्रै गाह्रो रहेछ तपाईँको यो आर्थिक के अरे यो खुट्टा हिँड्न पनि नसक्ने, धेरै कुरामा गाह्रो रहेछ।
हजुर।
अब कहिले फर्किनुहुन्छ उता नवलपरासी?
नवलपरासी फर्केँ नि अब घर टाढा छ, अब टाढा भइसकेपछि अब जाने बित्तिकै फेरि आउनुपर्ने हुन्छ।
हजुर।
हस्पिटलको यही काम छ, गर्दाखेरि निदै छैन मेरो, कहिले जाने भन्ने कुरो फिक्सै छैन। अब घर धेरै विकट पहाडमा हो।
बुवाले चाहिँ के गर्नुहुन्छ?
बुवाले त्यही अब जुन एउटा शिक्षक पेसा पहिलेदेखि नै थियो, त्यही पेसाबाट चाहिँ गरिरहनु भएको छ अहिलेसम्म।
ए, मम्मीले चाहिँ के गर्नुहुन्छ?
मम्मी घराइसी काम गर्नु।
दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ?
भाइ मेरो एकजना भाइ पढ्दैछ
भाइले के गर्नुहुन्छ? ए, कतिमा अहिले?
अहिले, +2 क्लियर गर्यो।
अनि तपाईँको घरको अब तपाईँको यो घरको आर्थिक स्थितिहरू कसले चाहिँ सम्हाल्छ?
घरको आर्थिक स्थिति त अब सामान्य, अब सबै बुवा आमा।
बुवा आमाले। अनि कसरी पुऱ्याउनु भएको छ त बुवा आमाले?
हजुर।
अब हजुरलाई खर्च पनि, त्यसपछि उता घर खर्च पनि कसरी पुऱ्याउनु भएको, कसरी धान्नु भएको छ?
अब ऋण छ धेरै,
हजुर
अब केही पैसा चाहिहाल्यो, माग्न परिहाल्यो, गर्दाखेरि छ लगभग 12-15 लाख बढिन्छ।
कति जति छ ऋण? 12-15 लाख।
हजुर।
धेरै दुःख लाग्यो। अब तपाईँको यो दुःखको कुराहरू मात्रै सुन्यौँ हामीले, गीत पनि दुईवटा सुन्यौँ होइन। अब एउटा गीत हजुरको अहिले लास्ट निस्केको गीत कुन छ?
मेरो आजभन्दा 2-3 वर्ष अगाडि एउटा गीत रेकर्ड गरेर राखेको थिएँ।
हजुर
अब त्यही आर्थिक अभावको कारणले गर्दाखेरि अब चाहिँ त्यसलाई भिडियो गर्न सकेको छैन। जुन मैले अगाडिको गीत गाएँ, जुन त्यसको शब्द लय शब्द चाहिँ जुन मैले अगाडि दुईवटा जुन मेरो गीत गाइसकेँ, त्यसको चाहिँ लय शब्द चाहिँ मलाई मेरै गाउँतिरको मेरै जिल्लाको एकजना शिक्षक सर हुनुहुन्छ, मित्र पाठक, उहाँले चाहिँ मलाई दिनुभयो।
हजुर
उहाँले चाहिँ जुन मेरो अवस्थाको मलाई हेर्नुभयो, मलाई हेरिसकेपछि बाबुलाई यो गीत दिँदाखेरि ठिक हुन्छ जस्तो मानेर चाहिँ उहाँले आफ्नै तरिकाले सिर्जना गरेर चाहिँ मलाई त्यो दुईवटा गीत दिनुभयो हो।
हजुर
अब अहिलेको चाहिँ जुन हाम्रो सर्जक तथा गायक शिव हमाल दाजुको लय शब्द मा मैले चाहिँ एउटा गीत रेकर्ड गरेर राखेको छु।
हजुर। तपाईँलाई दोहोरी गाउन पनि आउँछ?
हजुर।
दोहोरी पनि गाउनुहुन्छ? ओके, ल उहाँको गीत सुन्नु पहिला, त्यसपछि दोहोरी सुनौँ।
धेरैचोटि होइन भन्दै आफ्नै मनलाई ढाँटे, है धेरैचोटि होइन भन्दै आफ्नै मनलाई ढाँटे, राम्री पनि अति राम्री छक्कै परे गाँठे, हाँस्दा खाल्टो परेको उसको दाहिने गालैमा, पहिलो भेटमा आँखा जुध्यो दोस्रो भेटमा हे मायाले मलाई पार्यो माया जालैमा, मायाले मलाई पार्यो माया जालैमा, मायाले मलाई पार्यो माया जालैमा, मायाले मलाई पार्यो माया जालैमा। यो चाहिँ मेरो भिडियो गर्न बाँकी छ, रेकर्ड गरिसकेर आएको छु।
साह्रै मिठो गाउनु हुँदो रहेछ, अति नै खुसी लाग्यो। तपाईँको यो पीडा देखेर पक्कै मलाई साह्रै रुन मन लाग्यो। हाम्रो तपाईँको यो खुट्टा छिटोभन्दा छिटो निको भएर तपाईँ हिँड्न सक्ने हुनुभयो भने हामीलाई अझै खुसी लाग्थ्यो। अति नै मिठो गाउनु हुँदो रहेछ होइन। तपाईँको यही मिठो भाका सँगसँगै तपाईँले दोहोरी पनि गाउँछु भन्दै हुनुहुन्थ्यो। तपाईँको दोहोरी एउटा दोहोरी मिठो जाओस् न त।
सुतम सानो र छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
अति नै मिठो सुमधुर आवाजमा सुनाउनु भयो, धेरै नै खुसी लाग्यो। अनि तपाईँको यो के भन्छ अरे घरमा बुवा मम्मी हुनुहुन्छ, भाइ हुनुहुन्छ, भाइले पनि पढ्दैछ। तपाईँको आर्थिक स्थिति साह्रै कमजोरी छ। अनि बुवालेको अब स्यालेरी पनि थोरै होला। के छ बुवाको कमाइ, के कसो छ? अनि तपाईँको अब कसरी घर व्यवहार धानेको छ?
कमाइ अब मैले जुन अघि नै भनिसकेको छु, अब बाबाको एउटाको कमाइले घर परिवार अब खाना खानै पर्यो, बस्न पर्यो, लाउन पर्यो, त्यही माथि उपचार गर्दैछु, पैसा खर्च भइरहेछ। अब तपाईँको त्यही 12-15 हजारको जागिर हो, अब त्यसले नै गरिरहनु भएको छ। अब गर्दा गर्दै उपचार गर्दा गर्दै पुगेन। अब जुन पैतृक सम्पत्ति जुन बेचेर थोरै थियो त्यही पनि बेचेर अहिले चाहिँ जुन घरबारीको एउटा पाखो बाहेक अरू केही पनि छैन। अब घर चाहिँ त्यसरी चलिरहेको छ, दुःख भइरहेछ, खर्च भइरहेछ।
तपाईँहरूको यस्तो मजाको परेवाको जोडी छ, उहाँले तपाईँलाई यति धेरै माया गरेर यसरी जिन्दगी तपाईँलाई बिताउँछु भनेर उहाँ आउनुभएको छ कि तपाईँ दुईजनाको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
हजुर, लभ म्यारेज हो।
Love marriage.
हजुर।
कसरी लभ पऱ्यो त?
खै अब
कसरी कन्ट्याक्ट भयो?
फोनमा हो।
Phone contact.
फोनमा कन्ट्याक्ट भयो।
हजुर, फोनमा अब जुन मेरो चाहिँ यो कहानी सुनाउने पनि रमाइलो छ हजुर है।
फोनमा तपाईँले के भन्नुभयो? सुनाउनुहोस् न, सुनौँ।
अब जुन मेरो चाहिँ लभ म्यारेज हो, जुन मलाई हप्ता बिचमा एक हप्तामै चाहिँ हामी दुईजनाको जुन फोनमा बोल्ने गरियो, हप्ता दिनमै चाहिँ बिहा भयो।
कसरी चिनजान भयो? पहिलेदेखि चिनजान थियो कि फोन कन्ट्याक्टमै हो?
छैन छैन, चिन्जान हजुर, फोन कन्ट्याक्ट हो तपाईँको। अब जुन नम्बर पाएँ मैले, नम्बर पाइसकेपछि अब सुरुमा भन्ने कुरा भएन होइन। अब भन्दा भन्दै भन्दा भन्दै कुराहरू अब लम्ब्याउँदै जानुपर्छ, कहिले के कहिले के भन्ने। अनि त्यसपछि गर्दा 2-4 दिन बोल्दै गइयो। बोल्दै गइसकेपछि अब मैले चाहिँ भन्नुपर्छ, अब मैले ढाँटेर हुँदैन, मेरो जिन्दगी यस्तो छ, मेरो चाहिँ अवस्था यो छ भनेर मैले भन्नुपर्छ भनेर चाहिँ मैले 3-4 दिनको बिचमा चाहिँ मैले उनलाई भनेँ। अनि भनिसके पछाडि अनि फोनमै रुवाबासी चल्यो हाम्रो।
ए दुईजनाको।
हजुर।
हजुर।
अनि त्यति भइसकेपछि ल अब के गर्ने त भन्दाखेरि ठिकै छ म आउँछु भन्ने कुरो उनले गरिन्। त्यसपछि म पनि बिचसम्म गाडीमा चढेर हुलचेयर लिएर आएँ। जुन बिचमा भेट भयो हाम्रो, अनि बिचमा भेट भएपछि हामी घर गइयो। जुन हप्ता दिनमै।
तपाईँले हप्ता दिन पहिला चाहिँ केही पनि भन्नु भएन, पछि हप्ता दिन पछि चाहिँ 7 दिनको पछि चाहिँ
हजुर, केही पनि छैन। तपाईँको 4-5 दिनको म जुन बोल्दै गएँ, बोल्दै जाँदाखेरिको 4-5 दिनको बिचमा चाहिँ मैले उनलाई भनेँ मेरो अवस्थाको बारेमा।
हजुर हजुर।
त्यति भएपछि झन् भित्रभित्र
उहाँले चाहिँ के भन्नुभयो? त्यो भनिसकेपछि उहाँ चाहिँ के भन्नुभयो?
अब बोल्ने कुनै शब्दै भएन।
रुनुभयो?
हजुर।
के भनेर रुनुभयो? तपाईँले ढाँट्नुभयो भनेर रुनुभयो कि तैँले पहिले किन, तपाईँले किन पहिले नभनेको भनेर रुनुभयो कि के भनेर रुनुभयो?
अब यस्तो हो, मैले पनि त पहिला अब झ्याप्पै भन्न सक्ने कुरा भएन होइन।
हजुर
अनि त्यति भएपछि बिस्तारै बिस्तारै कुरा खोल्ने क्रममा अब म यस्तो हो उस्तो हो भनिसकेपछि अब उसलाई थाहा थिएन नि त म यस्तो छु भन्ने कुरा। अब नदेखेको, न फोटो हेरिरहेको थियो, न चिनजान थियो पहिला होइन, न भेटघाट थियो। अब उसलाई पनि थाहा थिएन म यो अवस्थाको मान्छे छु भनेर। त्यति भइसकेपछि अब उसलाई त लाग्यो होला अब सँगै हो। अब लास्टमा चाहिँ जुन अब भित्रभित्र बोल्दै गएपछि धेरै गाढा भयो। गाढा भइसकेपछि मलाई अब ढाँट्नु हुँदैन, जिन्दगी अब जे जे भए पनि अब भोलि अभागी मान्छे हो होइन। अब उसको चित्त बुझेछ भने ठिकै छ, नबुझेन अब मैले चित्त बुझाउनुपर्छ, मैले भन्नुपर्छ, ढाँट्नु हुँदैन भनेर मैले चाहिँ जुन 4-5 दिनको बिचमा चाहिँ मैले सबै कुरा भनिसकेपछि अब सायद अब जुन हाम्रो भेट भएको छैन, अब देखेको छैन, चाहे सायद अब साङ्गा मान्छेले चाहिँ अब साङ्गा मान्छे भएर यस्तो कुरा भएदेखि मलाई कुनै ऊ हुन्थेन, मलाई कुनै मतलब हुन्थेन, तर तपाईँको अवस्था त्यस्तो छ, म छोड्न सक्दिनँ भनेर चाहिँ उनले त्यति भनिसकेपछि रुवाबासी चल्यो।
हजुर।
त्यस पछाडि 1-2 दिनमा चाहिँ अब कहिले के गर्ने त, कहाँ के कस्तो गर्ने भन्ने कुरा गरियो। त्यहाँबाट
तपाईँले सुरु दिनमा कन्ट्याक्ट गर्दाखेरि कसरी गर्नुभयो? रङ नम्बर डायल गरेर गर्नुभयो र रङ नम्बर डायल गरेर गर्दाखेरि अनि उहाँले चाहिँ के भन्नुभयो?
रङ नम्बर भन्दा पनि अब जस्तो जुन मैले कुरा गरेको थिएँ, कुरा गर्दाखेरि ठ्याक्कै त्यस्तै हुन पुग्यो क्या हेर्नुहोस्।
हजुर हजुर
अब मलाई पनि थाहा थिएन। अब बिचमा उनको जुन घरायसी कुरा, अब अङ्कल चाहिँ सानैबाट पहिल्यैबाट चाहिँ घर बिन हुनुभएको रहेछ कि, हराउनु भएको रहेछ। अनि त्यसपछि मैले पनि त्यस्तै कुरा गरिदिएँ, म तिम्रो अङ्कल बोलेको, अनि घरमा के छ कस्तो छ, सन्चै छौ, बाबा मम्मी अनि आमालाई कस्तो छ होइन, सबै कुरो मलाई अङ्कल बनेर चाहिँ म बोल्थेँ क्या।
ए
त्यति बोलेपछि 2-3 दिनसम्म अब अङ्कलको फोन आयो होइन।
भनेपछि तपाईँले अङ्कल भनेर बोलिदिनु भयो।
हजुर, अब अङ्कलको फोन आयो होइन।
हजुर।
फोन आइसकेपछि अब चाहिँ अब एउटा खुसी त भयो नि त, अब त्यत्रो समयसम्म हराइरहेको मान्छे चाहिँ सम्पर्कमा।
अलिकति म यता जान चाहन्छु।
हजुर,
तपाईँलाई सुरुमा उहाँले फोन गर्नुभयो है, सुरुमा फोन गरिसकेपछि अङ्कलै भनेर फोन गर्नुभयो, अनि त्यसपछि पछि पछि कुरा गर्दै जाँदाखेरि अनि पछि चाहिँ तपाईँको कसरी उहाँ लभ पर्न गयो त उहाँमा?
हजुर हजुर। 4-5 दिनसम्म अङ्कल भनेर बोल्नु भएको थियो। त्यसपछि चाहिँ म यस्तो मान्छे हो, म यसरी फोन गरेको भनेपछि अनि त्यसपछिबाट चाहिँ अलि अनि माया भयो।
तपाईँको जब उहाँले त्यस्तो कुरा गर्नुभयो, त्यस्तो कुरा गरिसकेपछि अलिकति तपाईँलाई फिल आएन कि ए मैले यस्तो मान्छेसँग पो माया गरेछु भनेर तपाईँलाई केही नेगेटिभ थिङ्किङहरू आएन?
हजुर। आएन, त्यस्तो नेगेटिभ थिङ्किङ आएको भए त बिहे नै हुँदैन थियो नि त।
अनि त्यही त नि, त्यतिखेर तपाईँ केही पनि आएन।
आएन।
तपाईँले म माया गर्छु, म यहीसँग जिन्दगी काट्छु भनेर तपाईँले आफ्नो घर परिवार छोडेर आउनुभयो।
हजुर।
अनि तपाईँ उहाँसँग आउनुभयो, उहाँ आइसकेपछि तपाईँको अब के कसरी बिहे गर्नुभयो? मागेर बिहे गर्नुभयो कि?
आइसकेपछि होइन, मागेर त होइन, भर्खर आजकल बल्ल बोल्न लाउनु भएको प्यारेन्ट्स त अब मागेर बिहा त सम्भवै थिएन।
ए
आइयो, आएर घर उहाँको घर गइयो। सोचेको थिएन त्यति दुर्गम ठाउँमा भन्ने।
हजुर,
दुर्गम त दुर्गम, अति नै दुर्गम रहेछ। जे होस् ठिकै लाग्यो, अहिले चाहिँ ठिक छ।
खुसी हुनुहुन्छ?
हजुर।
कति माया गर्नुहुन्छ उहाँलाई? माया त अब भनेर साध्यै छैन होइन, धेरै नै माया गरिन्छ। तपाईँलाई अब जस्तै उहाँले चाहिँ कतिको माया गर्नुहुन्छ?
एकदमै।
धेरै माया गर्नुहुन्छ। पक्कै पनि दर्शकबिन, हाम्रो यो दुईजना परिवारको जोडी हेरिसकेपछि साह्रै नै अब दुःख लाग्दो कुराहरू पनि छ र उहाँको यो दुईजना परिवारको जस्तो जोडी उहाँले यति धेरै माया गरेर कुनै पनि मान्छे तपाईँको यस्तो अवस्थामा कुनै पनि मान्छेले आफ्नो अब अहिलेको यो जेनेरेसनमा के छ भने कुनै पनि मान्छेहरू यस्तो अवस्थामा चाहिँ छोडेर हिँड्ने अनि त्यसपछि गएर बुढालाई माया नगर्ने त्यस्तो घटनाहरू धेरै घटिरहेको छ। तर उहाँ दुईजनाको चाहिँ यस्तो अवस्था भए पनि उहाँले यति धेरै माया गर्नुहुन्छ कि त्यो भनेर पनि साध्य छैन, कुरा गरेर पनि साध्य छैन। त्यसैले पक्कै पनि उहाँहरूको यो जोडीलाई चाहिँ कहिले पनि नटुटोस्, सधैँभरि यसरी नै माया अगाडि बढाएर अगाडि बढ्नु हुनेछ भन्ने पूर्ण आशा राख्छु। र साथै उहाँहरूको माया गरेर हाम्रो सम्पूर्ण दर्शकबिनहरूले पनि धेरैभन्दा धेरै माया गरेर उहाँहरूलाई धेरैभन्दा धेरै सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर उहाँहरूको भिडियोमा चाहिँ धेरैभन्दा धेरै कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै कमेन्ट गर्नुहोस्। उहाँहरूको के छ कस्तो छ सबै कुराहरू हजुरहरूले बुझ्न पाउनुहुनेछ। कमेन्ट गर्नुहोस् कस्तो लाग्छ के लाग्छ भनेर। अनि उहाँहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, किनकि हाम्रो 3 करोड नेपाली जनतामा माझ पुगोस् कि उहाँहरू यस्तो अवस्थामा छ, सहयोग गर्ने मनहरूले पक्कै पनि उहाँहरूलाई सहयोग गर्नुहुनेछ। फेरि पनि म उहाँतिरै माइक लान चाहन्छु। तपाईँको जस्तै अब बिहे गर्नुभयो, बिहे गरिसकेपछि तपाईँहरूको दुईजना घर परिवारले चाहिँ के भन्यो?
घर परिवार भन्नाले हजुर हजुर,
तपाईँको परिवार त खुसी हुनुभयो होला, बुवा मम्मीले के भन्नुभयो?
बुवा मम्मीले त्यस्तो केही पनि भन्नु भएन।
के भन्नु भएन?
हजुर
तपाईँको घर परिवार चाहिँ?
मेरो घर परिवारको त बोल्ने कुरै भएन, बोल्दै बोल्नुहुन्थेन। आजकल चाहिँ अब यो वर्षदेखि चाहिँ बोल्न थाल्नु भएको छ।
ए भनेपछि तपाईँको बुवा मम्मीले चाहिँ एक्सेप्टै गर्नु भएन।
गर्नुभएको छैन।
तपाईँको उतापट्टिको थर चाहिँ के छ?
सिक्दैन।
सिग्देल, यतापट्टिको वाग्ले।
वाग्ले।
भनेपछि तपाईँको बुवा मम्मी कति उतापट्टि बुवा मम्मीले चाहिँ एक्सेप्टै गर्नु भएन। अब अहिले चाहिँ तपाईँको बल्ल अहिले पनि खासै गर्नुभएको छैन।
छैन, अहिलेसम्म छैन।
पक्कै पनि साह्रै नै यति परिवारको जोडी जस्तो बुवा मम्मीले उहाँहरूले बुझेर पक्कै पनि एक्सेप्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। उहाँहरूले पनि यो भिडियो हेर्नु हुनेछ र हेरिसकेपछि यो दुईजनालाई एक्सेप्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु मैले। र तपाईँ अब के भन्छ अरे काठमाडौँमा उपचार गर्न आउनुभएको छ, अहिले हालको लागि चाहिँ आर्थिक स्थिति कसले सहयोग गर्नुभएको छ त?
हजुर हजुर। अब आर्थिक स्थिति त्यही नै हो। अब
पैतृक सम्पत्ति बेची आयो।
जुन भएको अलिअलि जग्गा जमिन थोरै, अब त्यही नै कहिले कता कहिले के कहिले के गर्नु पऱ्यो, त्यही गरेर चाहिँ अलिअलि जुगाड गरिरहेको छु। पैसा त अझै पुगेको छैन, गाह्रो छ, समस्या धेरै।
धेरै समस्या छ।
हजुर।
अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिम अन्तिममा जाने क्रममा तपाईँले अब हाम्रो यो सम्पूर्ण दर्शकबिनहरूमा तपाईँले के अपेक्षा राख्नुभएको छ, तपाईँले के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
तमाम दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने अब मैले जुन आफ्नो जीवनमा कस्तो के छ, कुन समस्या छ होइन, त्यो सबै मैले बताइसकेको छु। यहाँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, सहयोग गरिदिनु होला। सहयोगको अपेक्षामा छु म। अब जिन्दगी चलाउन धेरै गाह्रो छ। अब दैनिक अब हस्पिटल हिँड्न परे परै छ, अब गाह्रो छ। अब यही नै भन्न चाहन्छु। त्यसै गरी मलाई चाहिँ जुन म यस्तो अवस्थाको मान्छेलाई एउटा चाहिँ केही कुरा गराउनुपर्छ, अगाडि ल्याउनुपर्छ, बोल्ने मौका दिनुपर्छ भनेर चाहिँ मलाई खोज्दै खोज्दै यहाँसम्म आउनुहुने मेरा म दाईहरू नै भन्न चाहन्छु। मेरो जुन कुमार भट्टराई दाई, त्यसै गरी जुन उहाँको टिम जुन मलाई खोज्दै खोज्दै आएर चाहिँ जुन मेरो इन्टरभ्यू लिइदिनु भयो, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही नै।
पक्कै पनि हाम्रो दर्शकहरूले तपाईँको कुरा सुनिदिनु हुनेछ र सुनेर सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ र तपाईँलाई आर्थिक स्थिति अब जुन 3 करोड जनतामा माझ पुर्याएर उहाँहरूले जति नै तपाईँको सहयोग गर्नुहुने मनहरू माझ पुर्याएर चाहिँ तपाईँलाई सहयोग गर्नुहुने अपेक्षा म राख्न चाहन्छु। र तपाईँ चाहिँ के चाहनुहुन्छ र उहाँलाई के भन्नुहुन्छ, हाम्रो दर्शक माझ चाहिँ तपाईँले के भन्नुहुन्छ त?
सम्पूर्णमा हाम्रो एउटै छ, सक्दो सहयोग र माया गरिदिनु होला, त्यति नै हो।
उहाँको भिनाजुसँग मैले केही कुराहरू सोध्न चाहन्छु। उहाँलाई रेखदेख गर्ने, उहाँलाई सबै कुरामा सपोर्ट गर्ने भिनाजु हुनुहुँदो रहेछ। पक्कै पनि म उहाँसँग केही कुराहरू सोध्न गइरहेको छु। यता आइदिनुहोस् न। तपाईँको नाम?
मेरो नाम सीताराम अधिकारी।
तपाईँको उहाँ?
मेरो भाइको साला बाबु भाइ चाहिँ मलाई चाहिँ जुन अहिले यो अवस्थामा बाबु नानीहरूको अवस्था देख्दाखेरि म सबैभन्दा पहिले त म के भन्न चाहन्छु भने यो बाबुको यो अवस्था देख्दा देख्दै पनि र गर्दा गर्दै पनि नानीले जुन अवस्था देखेर नानीले बाबुलाई सम्हाल्ने जुन आँट साहस गरिन्, सबैभन्दा पहिले त म नानीलाई धेरै धेरै धन्यवाद दिन्छु। र मैले नानीले भन्दै गर्दाखेरि परिवारले मलाई अहिलेसम्म एक्सेप्ट गर्नुभएको छैन, मेरो बाबा मम्मीले मलाई अहिलेसम्म चाहिँ कुरा गर्नुभएको छैन भन्नुभयो। त्यो चाहिँ मलाई अलिकति दुःख कहाँ लाग्छ भने यो समयको खेल हो, कसैले चाहेर नचाहेर भन्ने कुरा हुन्न, यो एउटा चाहिँ परिवेशले सबैलाई पुर्याउने कुरा हो। उहाँको बुवा मम्मीलाई पनि म के चाहिँ भन्न चाहन्छु भने यदि उहाँहरूले यो भिडियो हेर्नुहुन्छ भनेदेखि आफ्नो छोरीलाई चाहिँ एक्सेप्ट गर्नु उहाँ भगवान् हो, किनभने भगवान् खोज्नलाई कुनै पनि मूर्तिमा जानु पर्दैन। एउटा मानवताले मानवतालाई गर्ने धर्म उहाँले निभाइरहनु भएको छ, उहाँको छोरीले निभाउनु भएको छ, उहाँहरू गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँहरूले चाहिँ मेरो छोरीले यति ठुलो काम गर्दैछ भनेर उहाँहरूले गर्व गर्नुपर्छ र छोरीलाई पनि चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र छोरीको पीडा होइन, छोरीलाई मलम लगाउने काम उहाँहरूले गर्नुपर्छ। मेरो चाहिँ एउटा आग्रह बुवा मम्मीलाई त्यो देख्छु। र अर्को बाबुको जुन यो अवस्था छ र बाबुले पहिलेदेखि मैले सुन्दाखेरि जुन परिवारमा जन्म भयो, जन्म हुनु र यो अवस्था हुनु कसैको व्यक्तिगत दोष होइन, यो कुनै खेल पनि होइन जस्तो लाग्छ मलाई। होला कुनै कारणवश यो अवस्था भयो, त्यो भयो भन्दैमा समाजले गर्नुपर्ने कुरा होइन। बुवा आमाले जति खर्चको कुरा गर्नुभयो भाइले, एउटा परिवार सामान्य परिवारमा बच्चाको माया हुन्छ, जुन बच्चा जन्मन्छ जन्मिसकेपछि जस्तो सुकै भए पनि आफ्नो बच्चाको माया हुन्छ, त्यो बच्चाको लागि राम्रो गराउनको लागि बुवा आमाको चाहना हुन्छ। चाहना हुँदाहुँदै पनि कतिपय कुरा आर्थिक अवस्थाले नदिएको पनि भाइले अहिले कुरा गर्दैछन्। जुन भएको सम्पत्ति पनि उपचारमा सिद्धियो, अब गर्नुपर्ने उपचार पनि लाई खर्च कमीको कारणले अझ अलिकति खर्च पाउन पाएदेखि सहयोग भइदिएदेखि अझ चाहिँ म बैशाखी टेकेर हिँड्न सक्ने पो हुन्थेँ कि भन्ने जुन भाइको आशय देख्दा मलाई चाहिँ भित्रैदेखि हामीले गर्नुपर्ने सहयोग सद्भाव र समाजमा कुनै पनि एउटा धर्म छ भने मानवताको उद्धारमा छ र त्यो उद्धार गर्नको लागि मलाई लाग्छ अहिले यो अवस्था हेर्दाखेरि थुप्रै मनहरू पग्लिने छन् र भाइले केही समय पछाडि आफ्नो खुट्टामा आफू उभिएर नानीको आँखाको आँसुलाई अझ हाँसोमा परिणत गर्नेछन्। त्यसको लागि साँच्चै भगवान्को खोजीमा मन्दिर जाँदै हुनुहुन्छ भने त्यो मन्दिरको बाटो होइन, मानवताको बाटो लाएर उहाँ यो भाइलाई सहयोग गरिदिनु हुनेछ भन्ने मैले चाहिँ अपेक्षा गरिरहेको छु। र
एकछिन तपाईँको कुरा रोकेँ मैले। उहाँले कहिले तपाईँले पहल गर्नुभएको छैन ससुरालीमा? ससुरालीमा तपाईँले कन्ट्याक्ट गर्नुभएको छैन?
कन्ट्याक्ट त अब एकचोटि अब पहिला जुन मैले अब 4-5 वर्ष अगाडि बिहा गरेको होइन, त्यति बेला चाहिँ आउनु पनि एकचोटि आउनुभयो उहाँहरू लगभग उता ससुरालीबाट जुन मम्मी, त्यसपछि गएर दिदीहरू होइन ग्रुपमा आउनुभयो।
हजुर।
अनि आइसकेपछि जुन आएको मैले जुन बिहा गरेर जुन हामी गइयो नि, त्यसको भोलिपल्ट लिन जानुभयो क्या, लिन जानुभयो। अनि त्यस पछाडि गएर चाहिँ ल जाम, अब ऊ बस्ने होइन यताउता भन्ने कुरा भयो नि त। अझै अब उसले पो बुझ्यो त कुरा त, सबैले त कुरा बुझ्नु भएन नि त। कुरा नबुझिसकेपछि जाम भन्ने कुरो गर्दाखेरि हामी झम्ट्यौँ, रोयौँ। त्यसपछि गएर अब उनले लास्टमा के भनिन् भन्दाखेरि अब मलाई लाने मन छ भने अब म एक्लै जान्न, बाबा मम्मी पनि जाने हो, अब सँगै हामी दुईजना सँगै जाने हो, अब जहाँ अब मन लाग्छ भने टिका लगाइदिनु पठाइदिनु, होइन भने म एक्लै जान्न, मलाई लिएर जानु चाहनुहुन्छ भने अब बस्नुभयो भने मेरो लास देख्नुहुन्छ भनेर उनले भनिसकेपछि अनि मम्मीहरू जानुभयो। त्यहाँबाट चाहिँ लामो समयसम्म कुरा भएन। आजभोलि अब मम्मीले चाहिँ कुरा गर्नुहुन्छ, फोनमा हुन्छ, भेटघाट हुन्छ आजभोलि चाहिँ।
हजुर,
अब जुन अहिले पछिल्लो अवस्थामा आएर मनमा जे जे भए पनि बाहिर अब चाहिँ सबै कुराले चाहिँ अहिले ठिकै छ भन्नुपर्छ।
तपाईँलाई मम्मीले बुवाले एक्सेप्ट नगर्दाखेरि साह्रै पीडा हुन्छ जस्तो छ, के छ तपाईँको?
भइहाल्छ नि, जन्म दिने आमा बाउले अहिलेसम्म गल्ती नै गरेको भए पो मान्छेलाई केही गर्न सकेको भए, मारेको भए त्यस्तो गर्न सजाय दिन पनि ठिक हुन्थ्यो। मैले गल्ती गरेकै छैन अनि त्यसको सजाय भोग्न चाहिँ मन नमान्दो रहेछ, त्यति नै हो।
तपाईँले कहिले मम्मी बुवालाई भन्नु भएन म यसरी यस्तो तरिकाले गरेको छु भनेर? तपाईँले कन्भिन्स कहिले गराउनु भएन? के गर्नुभयो?
कुरै नसुनेपछि कन्भिन्स गर्ने कुरो त कहाँबाट हुन्थ्यो र, सुन्नु हुँदैन थियो।
कुरै सुन्नुहुन्न बुवा मम्मीले?
अहिले चाहिँ मम्मीसम्म सुन्नुहुन्छ, अरू त त्यस्तै हो।
भनेपछि तपाईँलाई अब के लाग्छ, उहाँहरूको अब घर परिवारले स्वीकार गर्नुभएको छैन?
होइन, मलाई त लाग्छ ढिलो चाँडो हो, माया हुन्छ होइन, ढिलो चाँडो हो, समय लाग्छ, समयले केही धैर्यता चाहिँ गर्नुपर्छ। किनभने उहाँहरूलाई पनि चाहना थियो होला, म एउटा बाबाकै ठाउँमा बसेर आमाकै ठाउँमा बसेर भन्नुपर्दाखेरि उहाँहरूलाई पनि राम्रो ठाउँ चाहनुहुन्थ्यो होला। तर उहाँहरूले हेर्दाखेरि नराम्रो देख्दाखेरि पनि साँच्चै मनको राम्रो पाउनु भएको छ होइन।
हजुर,
मान्छे होला सबालङ्ग छ, ऊ राम्रो छ भन्दैमा जाँड खानी पर्ला, भोलि चाहिँ व्यवहारमा हेला गर्ला, त्यो पनि एउटा परिवेश थियो भने अहिले उनले जुन भित्रबाट पाउनुपर्ने माया त पाएछन् होला, देख्दाखेरि कुनै हिसाबको कमी कमजोरी देखिएला, तर भित्र पाउनुपर्ने माया उनले पाएको देखिन्छ। र भोलि फेरि बुवा मम्मीले होइन छोरीले राम्रै गरेको छ भन्ने अवस्था आउँछ। केही समय धैर्य चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूले खुसी साथ नै उ गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई पनि उहाँहरूको यो जोडीलाई चाहिँ स्वीकार गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राखेको छु यो भिडियो हेरिसकेपछि। हजुरहरूलाई अब हामीले धेरै लामो समय लिइसकेका छौँ है। अब चाहिँ अन्तिममा चाहिँ हजुरहरूसँग अब हामीले बिदा माग्नु पर्ने आइसकेको छ। त्यसैले अब तपाईँहरूको परिवारले चाहिँ हजुरहरूलाई स्वीकारोस् यो भिडियो हेरेर। सम्पूर्ण अब तपाईँको जोडीहरू जस्तै अब हाम्रो अस्ति आएको थियो हाम्रो कृष्ण ओलीको देख्नुभएको थियो होला भिडियो, कृष्ण ओलीको उहाँ पनि त्यस्तै दुईवटा हात खुट्टै छैन उहाँहरूको होइन। त्यस्तो अवस्थामा नि उहाँहरूको परिवारले स्वीकार गरेर उहाँलाई धेरै माया गरेर धेरै दर्शकबिनहरूले माया गरेर उहाँलाई धेरै लाइक कमेन्टहरू सेयर गर्नुभएको छ। तपाईँहरूलाई पनि गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु मैले। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई पनि जुन भाइको यो अवस्था देखेर साँच्चै हामीले मिडियामा ल्याइदिनुपर्छ र भाइको यो कला र गलालाई पनि हामीले समाजमा पुर्याइदिनुपर्छ र सबै माझ पुर्याएर उनको चाहिँ आर्थिकदेखि सामाजिक सबै कुराहरूलाई अगाडि पुर्याइदिनुपर्छ भन्ने जुन सोचेर घरसम्म आएर यो भाइ बहिनीहरूको इन्टरभ्यू लिइदिने जमर्को गर्नुभयो, तपाईँहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ र उत्तरोत्तर प्रगति साथै भाइको उपचारको खर्चहरूमा पनि धेरैले सहयोग साथ दिनुहुनेछ भन्ने आशा गर्दछु।
हस्, धन्यवाद सम्पूर्णलाई, हामी बिदा हुन्छौँ। धन्यवाद।